यो आरओडब्लुमा परेको मुआब्जा पनि लिइसकेको, नापी नक्सामा लगतकट्टा भइसकेको, तपाईँले बुझ्नु नि, आरओडब्लुमा परेको नापी नक्सामा लगतकट्टा भइसकेको, मुआब्जा लिइसकेको संरचना हटाइ लानु भनेकोमा हामीले फेरि थप निर्माण गरेकोले यसलाई एक्सन गर्नको लागि हामी आएको आज।
भनेपछि अस्ति तपाईँहरूले भत्काउनु भयो, फेरि महानगरलाई अटेर गर्दै सटर उहाँहरूले हाल्नुभयो।
हजुर, उहाँले रातारात उहाँले सटर हालेको भएर आज थप एक्सन गर्न आएको हामी।
कतिपयले भनिरहेको छ स्टे अर्डरको कुराहरू आइरहेछ, माथिबाट नेताको पावर आइरहेछ भन्ने कुरा छ।
होइन, स्टे अर्डर पनि के हो भने थप निर्माण गर्ने त होइन नि, यही अवस्थामा राख्नु पर्यो, जे अवस्था छ त्यही अवस्थामा गर्न उनीहरूले राख्नु पर्यो, थप निर्माण गर्न पाइएन।
माथिबाट पावर आएको कुराहरू हो, नेताहरूको पावर आयो त्यही भएर लगाएको भन्ने कुराहरू छ। के छ तपाईँहरूलाई फोन आएको छ कि छैन?
होइन, त्यो हामीलाई थाहा भएन, उहाँहरूले कसैले पनि कानुनलाई कानुन अनुसार गर्नु पर्यो, थप निर्माण गर्न पाइएन। त्यसपछि अदालतले के भन्छ त्यही अनुसार अगाडि बढ्नु पर्यो। अहिले केही पनि उहाँहरूले थप निर्माण गर्न पाउनु हुँदैन।
भनेपछि महानगरको नियम विपरीत भएको भएर तपाईँहरू एक्सनमा उत्रिनु भएको हो।
हजुर, उहाँको पनि स्टे अर्डर भने पनि पर्मानेन्ट होइन, यो पछि यो तपाईँको मुआब्जा लिइसकेको अवस्था छ, तपाईँको राइट वेमा पर्छ, तपाईँको नापी नक्सामा लगतकट्टा भइसकेको छ, यो खारेज हुन्छ, उहाँहरूले अहिले केही गर्न पाउनु हुँदैन।
यो अदालतको स्टे अर्डर आएको थियो, उहाँहरूले राति राति सटर नयाँ बनाउनु भएछ। उहाँहरूले पनि यो अदालतको फैसला नआउन्जेलसम्म नयाँ निर्माण पुनर्निर्माण नगरे भए हुन्थ्यो भन्ने कुरा हो।
अब अदालतको स्टे अर्डर ल्याउने बित्तिकै यसरी नयाँ नयाँ सटर हालेर संरचना हालेर व्यवसाय गर्न मिल्छ त सदस्यज्यू?
त्यही त रातभरि उहाँहरूले गर्नुभयो, त्यही भएर अहिले उताबाट नि अब आउनुभएछ। यो अहिले पुनर्निर्माण नगरेर सटर नहालेको भए हुन्थ्यो एउटा।
त्यसपछि व्यापारीहरूले नै जबरजस्ती गरेर यो अवस्था सिर्जना भएको हो।
होइन, अब रातभरिमा हिजो बेलुकासम्म सटर थिएन, अहिले रातभरिमा सटर हाल्नुभएछ, त्यो नगरेको भए राम्रै हुन्थ्यो।
अनि यस्तो यो के हो यो यसरी यो भत्काउनु त मिलेन नि भाइ।
के गर्नु पर्यो भन्नुहोस् त? नियम कानुन नमान्नेलाई के गर्नु पर्यो अब नभत्काएर?
होइन भाइ, एउटा कुरा कस्तो नि होइन, यो के काठमाडौँ हो होइन, म काठमाडौँमा जन्मेको भने यसरी किनभने मान्छे वर्षौँ वर्ष छोरा नभए नाति हो, नातिलाई प्लाति हो, प्लाति खलाती हो, जनाती हो कि नि भाइ।
हो काठमाडौँ। ओ तपाईँ के हो यहाँ खासमा, व्यापारी हो कि यहाँको स्थानीय जनता हो कि के हो?
खासमा म कोही पनि होइन भाइ है, म एउटा गरिब जनता हो, म कामको खोजीमा छु, म दुःख हिँडेको छु भाइ। 100 रुपियाँ कमाउनलाई रगत पसिना बगाउनु पर्छ, पर्छ पर्दैन भाइ? भने यसरी रोडको घर त भत्काउनु नहुन्थ्यो नि भाइ।
यो मुआब्जा लिइसकेको हो, तपाईँलाई थाहा छैन होला।
होइन भाइ,
ल दाइ, के भन्नुहुन्छ?
होइन, यस्तो हो, यो 100 रुपियाँ कमाउनलाई अरू अप्सन छ भन्ने कुरा आयो कि यो चाहिँ एकदम उदाहरणीय काम भएको हो।
ओहो, यो उदाहरणीय काम भएको हो अहिले गौशाला चोकमा।
किनभने राज्यको सम्पत्ति होइन, दोहन गर्नु त पाइएन नि त होइन।
ओहो,
किनभने यो त एकदमै राम्रो काम हो, मलाई चाहिँ जहाँसम्म लाग्छ होइन। जहाँसम्म हामीले सपोर्टै गर्नुपर्छ यो कामलाई चाहिँ होइन। एकजना बालेन जस्तो अरू चाहिँ तिनवटा महानगरपालिका होलान् होइन, बालेन जस्तो व्यक्ति तिनवटा महानगरपालिकामा निक्लियो भने देश बन्छ, अरू केही
होइन बालेन जस्तो होइन भाइ, बालेन जस्तो होइन, रोडको घर हो भाइ।
अरू केही होइन, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाकी पिठो हो।
होइन, अरू केही। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्काएको बेड भन्ने चलन छ नि होइन, त्यही हो।
आमाले बाउले दुःख गरेर छोरा नातिको लागि किनेको घर होला, जग्गा होला, त्यो हुँदैन त्यो कुरा हो भाइ।
यो बुझ्नेलाई एकदम राम्रो कुरा हो, नबुझ्नेलाई होइन यो एकदम गलत कुरा हो। त्यही नै हो मैले भन्ने चाहिँ।
बालेन शाहको खुट्टा तान्ने तान्दै गर्छ, हात्ती लम्किँदै गर्छ, भुक्ने भुक्दै गर्छ भने
भाइ
त्यही हो,
साँच्चीकै हो,
होइन होइन,
त्यही हो, त्यही हो, त्यही हो।
त्यही हो।
अगाडि बढ्दै बढ्दै गर्नुपर्छ। हामीलाई समर्थन बालेनको चाहिँ हामी चाहिँ समर्थन बुझो एकदम।
अनि तपाईँहरूले घर भत्काएको चित्त बुझ्यो?
यो चाहिँ मलाई किनभने बुझो, मलाई किनभने यो अनियमितता भएर बनाएको घर हो होइन।
मलाई बुझेर कसरी बुझ्यो तपाईँलाई?
यो चाहिँ एकदम मलाई चाहिँ चित्त बुझ्यो।
तपाईँ घर जग्गा नभएको बेवारिस हो?
म घर चौका भएकै मान्छे हो, हेर्नु
विपरीत जहाँ काम हुन्छ त्यो ठिक हो होइन।
तपाईँ घर जग्गा नभएको बेवारिस हो? एउटा कुरा भन्नु, तपाईँ घर जग्गा नभएको
काम हुन्छ त्यो ठिकै हो।
जहाँ पनि विपरीतको काम हुन्छ होइन, त्यो एकदम ठिक
होइन
किनभने सही सत्यमा हिँड्नु
हो।
होइन,
पनि राम्रो कुरा हो।
यो
यसरी रोडको घर
होइन, उसको
त सही सौदा भनेको के
भत्काउनु भएन
सम्पत्ति हो,
भन्छ,
होइन।
होइन, उसले बाउ बाजेले राखेको पुर्खा सम्पत्ति हो, त्यो दुःख लाग्दो कुरा हो।
मुआब्जा लिइसकेको कुरा हो नि त फेरि।
तर बाज कानुनको दायरामा आइसकेपछि उनीहरूले सबैले एउटा कानुनको पालना गर्नुपर्छ, यति नै हो, अरू कुरा भन्नु जान सकिँदैन।
होइन, दुश्मन हो,
होइन,
मेयर साहबको काम ठिक छ?
यसरी रोडको घर भत्किनु भएन।
मेयर साहबको काम अति नै राम्रो छ, गुडविल हो उहाँ।
रोड बनाउनलाई पैसा चाहियो भाइ, कसम
वास्तविक भने सबै मान्छेहरूले यो कुराहरू बुझ्नुपर्छ।
उहाँ त एकदम गुडम्यान हो नि, एकदम नेपालकै गुडम्यान मान्छे हो
यो हामीहरूको लागि एउटा नयाँ जेनेरेसनको लागि हामीलाई देखाउने एउटा विकल्पको बाटो धेरै उच्च स्तरको छ, यति नै म भन्न चाहन्छु।
किन त अझै पनि जनताहरूले बुझ्दैनन् बालेन शाहले यति धेरै काम गर्दा?
होइन, आजभन्दा 40 वर्ष 50 वर्ष त हामीहरू त होइन,
होइन। जनताले नबुझ्ने भनेको झोलेले मात्रै हो होइन, कुनै दलको झोलेले मात्रै हो नबुझ्ने भनेको।
मुर्दाबाद, मन पर्दैन। रोडमा कमाएर खाने बेरोजगार मुजी व्यापारीलाई रोडमा यसरी उठाउने मन पर्दैन भाइ,
हामी कसैलाई कसैलाई भन, कसैले कसैलाई पनि भन, हामी होइन, हामी
एक एकजना बोल्नु है, एक
मन पर्दैन।
बेरोजगारीको समस्या
एकजना दिदी।
म मन होइन,
भन्ने कुरा होइन।
पहिला
बालेन शाह मुर्दाबाद तिमीहरूलाई के हो?
बालेन शाह किन मुर्दाबाद?
होइन, रोडमा कमाएर खाने नयाँ व्यापारी भाइ, म व्यापारी हो
अनि सरकारी जग्गा सरकारको हकमा लाउँदा मुर्दाबाद भयो बालेन शाह?
होइन, म व्यापारी हो। रोडमा मुजी एउटा मिल्ने एउटा बेच्दाखेरिमा, चर्च बेच्दाखेरिमा, मुजी उठाएर लाँदाखेरिमा
दिदी अपशब्द नबोल्नुहोस् है, अपशब्द यहाँ सार्वजनिक ठाउँमा अपशब्द नबोल्नु है सार्वजनिक ठाउँमा।
कोठाबाट कसरी दिनु भाइ? तपाईँलाई मनपर्छ, मलाई बालेन शाह मुर्दाबाद मन परेन।
ल हुन्छ हुन्छ, हस्।
अब समस्या भएर के गर्नु भयो नि, अब सरकारी जग्गामा भाडा लिएर खाएका थिएँ, राम्रै भयो।
भाडा लिएर खाएका थिए तपाईँहरू व्यापारी भएर पनि होइन, बालेन शाहले गरेको साथ समर्थन छ।
एकदम समर्थन 100%।
कति तिर्नुहुन्थ्यो भाडा दिदी यो ठुलो बिल्डिङमा?
यो बिल्डिङमा अब सबै गरेर त 8 लाख उठ्थ्यो।
8 लाखै उठ्थ्यो है। आम्मै, यो त हामीले सुनेको 30-32 वर्षदेखि मुआवजा लिएको खाइरहेको साउजीले भन्ने कुराहरू सुनेको छ। घरबेटी आएको छ कि छैन अहिले?
खोइ मैले त चिनेको छैन है घरबेटी।
ए घरबेटी चिनेको छैन। जे गरे बालेन शाहले ठिक गरे, तपाईँहरूको उठीबास लाग्यो नि फेरि
ठिकै गर्यो। अब लाग्यो के गर्नु, हाम्रो
अर्को ठाउँमा खोजेर व्यापार गर्नुहुन्छ है।
गर्नु परेको हो।
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम नभनौँ है।